नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2081 साल कार्तिक 12 गते, आज सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो, श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ थसी, महालक्ष्मी नगरपालिका वडा नम्बर 6, बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगलमैत्री कामना पनि व्यक्त गर्न चाहन्छु। त उपासक उपासिकाहरू, हामीले देशना गर्दै आइरहेको अष्टमहाकुशलको हिजो हामीले कठिन चीवर दान महाकुशलबारे संक्षिप्त रूपमा भए पनि हामीले चर्चा परिचर्चाहरू गर्यौँ। त आज अष्टमहाकुशल मध्येमै पर्ने अर्को महाकुशल भनेको अष्टपरिष्कार दान विषयमा पनि हामी प्रवेश गर्छौँ। अब यो परिष्कार दान भन्ने बित्तिकै विशेषतः बुद्ध शासनमा अष्टपरिष्कारकै कुरा आउँछ। तपाई हामीले यो कठिन चीवर दान गर्ने समयमा पनि श्रद्धावन्त उपासक उपासिकाहरूले अष्टपरिष्कार पनि दान गर्ने गर्छ। यो दान पनि, अष्टपरिष्कार दान पनि अष्टमहाकुशल मध्येमा पर्ने दान हो। यो पनि पुण्य पुण्य महापुण्य लाग्ने दान पुण्य हो। र यो दान पुण्यबाट उपासक उपासिकाहरूलाई सुख शान्तिको लागि हेतु आधार भरोसा मिल्छ पनि। किन त भन्दाखेरि अष्टपरिष्कारमा तपाई हामीले नामबाटै बुझ्न सक्छौँ, अष्टपरिष्कार, आठवटा परिष्कारहरू होइन। परिष्कार भनेको वस्तुहरू हुन्छ, त्यसमा आठ प्रकारका वस्तुहरू हुन्छ। यो आठ प्रकारका वस्तुहरू के के पर्छ त भन्दाखेरि भिक्षुहरूले लगाउने चीवर अन्द्रवासक भनेर चाहिँ तपाईंको भित्र लगाउने चीवरलाई अन्द्रवासक चीवर भनेर भनिन्छ। बाहिर लाउने यो चाहिँ बाहिर हामीले जुन यो लाइरहेको छु, यो चाहिँ उत्तरासङ्ग भनेर भनिन्छ। अनि एउटा चाहिँ मोटो घाटो डबल, होइन, डोब्बर, यो चीवरलाई चाहिँ डोब्बर बनाएर राखेको त्यस्तो एउटा चीवर हुन्छ, त्यसलाई सङ्घाती भनेर भनिन्छ। त्यो चाहिँ ओर्ने जस्तो, ब्ल्याङ्केट जस्तो तपाईँको लाउन पनि मिल्यो, ओछ्याउन पनि मिल्यो, होइन। त्यो चाहिँ सङ्घाती भनेर भनिन्छ। अब हाम्रा उपासक उपासिकाहरूले सङ्घाती त्यति साह्रो लगाएको देख्नुहुन्न, होइन। कठिन दान गर्ने बेलामा जुन विहारमा कठिन चीवर दान गरिएको, त्यहाँ वर्षावास बस्ने भिक्षुहरूले कठिन दान गर्ने प्रोग्राममा यसरी चाहिँ आफ्नो काँधमा लगाएको हुन्छ त्यो चीवर चाहिँ। तपाईंहरूले कठिन चीवर दान गर्ने कुनै विहारमा जानुभयो भने त्यहाँ चाहिँ भिक्षुहरूले त्यस्तो लगाएको तपाईंले देख्नुहुन्छ। त्यो चाहिँ त्यो त्रिचीवरमा पनि पर्छ। त्यो चाहिँ त्रिचीवर धारण गर्दाखेरि पनि सङ्घाती पनि लगाउनु पर्छ, होइन। तिनवटा भयो, होइन। त्यसपछि तपाईँ हाम्रो चाहिँ यो भिक्षुहरूको यो अन्द्रवासक लगाउने बेलामा यसमा हाम्रो चाहिँ एउटा काय बन्धन भन्ने हुन्छ, यो शरीरलाई बाँध्ने, अहिलेको हाम्रो भाषाबाट भन्ने हो भने चाहिँ पेती भनेर भन्छ नि त हामीले। काय भनेको शरीर, बन्धन भनेको बाँध्ने, यो शरीरमा बाँध्ने भनेको त्यो चाहिँ काय बन्धन भनेर कपडाको हुनुपर्छ, त्यो कपडाको छुट्टै हुन्छ, तपाईँको कपडाको बनाएको हुन्छ, त्यो पनि चाहिन्छ तपाईँको, होइन।
अनि त्यसपछि भिक्षुहरूको लागि यो चाहिँ चीवर चाहिँ यो च्यातेको प्वाल परेको एउटा औँला यस्तो यो चाहिँ हैन कान्छी औँला मात्रै छिरेको प्वाल भयो भने पनि त्यसलाई ताल्नुपर्छ, सिलाउनु पर्छ हैन। त्यसको लागि चाहिँ त्यो अष्टपरिष्कारमा सियो धागो पनि हुन्छ है तपाईँको, सियो धागो, ताकि भिक्षुहरूले चीवर चाहिँ प्वाल पर्यो भने सिलाएर लगाउन सकोस्, सिलाएर लगाउन सकोस्। त्यसमा सियो धागो पनि चाहियो हैन, त्यो पनि त्यस परिष्कारमा पर्छ। तपाईँको 5वटा भयो हैन। त्यसपछि तपाईँको चाहिँ भिक्षुहरूको लागि भोजन गर्नको निमित्त, भिक्षाटन जानको निमित्त पात्र चाहियो, भिक्षा पात्र क्या, भिक्षादान लिनुको निमित्त पात्र चाहियो नि त हैन, भिक्षा पनि पात्र पनि चाहियो त्यसमा हैन। त्यसपछि तपाईँको यो 6वटा भयो हैन। तपाईहरुले पात्र त देख्नुभयो होला नि त, भिक्षुहरूले चाहिँ अब नेपालको सन्दर्भमा अब पात्रमा कम नै खाने गर्छ हैन, सेवन गर्ने प्रयोग हुन्छ। अब विदेशमा त भिक्षुहरू भिक्षापात्र लिएर तपाईँको भिक्षाटन जानुहुन्छ, नेपालमा कमै छ त्यस्तो चाहिँ। अब नेपालमा चाहिँ भिक्षापात्रमा भिक्षा दिने पनि काँचो खानेकुराहरू दिने गर्छन्, तर खासमा भिक्षुहरूलाई भिक्षा पात्रमा दिँदाखेरि चाहिँ पाकेकै खाना दिनुपर्छ, भोजनहरू दान गर्दाखेरि चाहिँ। नेपालमा त्यो चलन चाहिँ अलिकति कम छ हैन, बिस्तारै होलान् हैन। भिक्षा पात्र पनि पर्छ। अनि भिक्षुहरूको लागि यो 6वटा भएन। अनि भिक्षुहरू चाहिँ तपाईँको चारिका गर्नुपर्छ हैन। अहिले जस्तो ठाउँ ठाउँमा तपाईँको पानीको सुविधा छैन होला त्यति बेला हैन। तपाईँको अहिले मिनरल वाटरहरू अहिले थुप्रै पाइन्छ, त्यस्तो छैन होला। भिक्षुहरू चाहिँ चारिका गर्दै जाँदाखेरि अब खोला नाला भिर पाखा कता कता हैन चाहिँ सबैको हित सुखको लागि धर्मको यात्रा गर्दै गर्दाखेरि भिक्षुहरूले दान, दाताहरूले दान नगरे तापनि पानी एउटा चाहिँ आफैले भेटाएको पानी चाहिँ पिउन मिल्छ क्या। अनि पानी भनेको चिज चाहिँ तपाईँको भगवान बुद्धलाई के थाहा थियो त भन्दाखेरि पानी भनेको त यो शरीरको लागि त अब नभई नहुने, हाम्रो शरीर त कति पर्सेन्ट तपाईँको पानी नै पानी छ हैन, पानी बिना त जिन्दगानी चल्दै चल्दैन हैन। त्यसैले पानी भनेकोले चाहिँ हाम्रो यो शरीरमा रोग ल्याउने पनि पानीले, रोग निवारण गर्ने पनि पानीले, तपाईँको पानीको त्यत्रो महत्त्वपूर्ण भूमिका रहन्छ हाम्रो शरीरको लागि। त्यसैले पानी पिउँदै गर्दाखेरि चाहिँ शुद्ध पानी पिउनु पर्छ भनेर चाहिँ जता जता तपाईँ भिक्षुहरू जानुहुन्छ त्यहाँ त्यहाँ जाँदाखेरि चाहिँ पानी चालेर खानु पिउनु पर्छ क्या तपाईँ। त्यसैले चाहिँ भिक्षुहरूले पानी चालेर पिउन पाओस् भन्ने हेतुले त्यो अष्टपरिष्कार दानमा पानी चाल्नको निमित्त त्यति बेला सेतो एउटा कपडा राखिन्थ्यो, पानी छान्ने क्या, पानी छानेर चालेर खानको निमित्त होइन, धुलो धालोहरू केही नआओस् भन्ने हिसाबले होला नि त होइन। अहिले त तपाईँको पानी चाल्ने छान्ने होइन, तपाईँको जाली होइन आइसक्यो, त्यो राखिन्छ अहिले चाहिँ। पहिला पहिला चाहिँ तपाईँ कपडाहरू राखिन्छ क्या, तपाईँको सेतो कपडा हुन्छ भन्छ होइन। अहिले त्यो कपडाको सातो अब जालीदार नै तपाईँको छान्ने नै भइसक्यो, अनि त्यही भएर त्यही राख्छ क्या आजकल चाहिँ। त्यो चाहिँ वास्तवमा भिक्षुहरूले चारिका गर्दै जाँदाखेरि पानी चाहिँ शुद्ध पिउन पाओस् होइन, फोहोरै पानी भए तापनि त्यो छान्ने होइन, त्यो कपडाले छानेर पिउँदाखेरि चाहिँ स्वास्थ्यको लागि लाभप्रद हुन्छ भनेर अष्टपरिष्कारमा पानी छान्नको निमित्त कपडा पनि राखिन्छ, यानि कि पानी छान्ने एउटा चाहिँ परिष्कार पनि त्यसमा समावेश हुन्छ। कतिवटा भयो? 60वटा भयो होइन। अनि त्यसपछि तपाईँको चाहिँ भिक्षुहरूको जीवनमा अब धेरै कुराहरू तपाईँलाई भन्नुपर्छ होइन। भिक्षुहरूले चाहिँ यो दारी जुङ्गा यो कपाल होइन पाल्नु हुँदैन, त्यो नियममा छैन क्या तपाईँको।
अनि बेला बेलामा तपाईँको चाहिँ यो दारी जुङ्गा र कपालहरू चाहिँ काट्नुपर्छ, खौरिनुपर्छ, तपाईँको चाहिँ केस खौरिनुपर्छ। भिक्षुहरूले चाहिँ भनेको चाहिँ त्यस्तो होइन। हामी तपाईँले भन्टेले कहिले पनि तपाईँको दारी जुङ्गाहरू केसहरू पालेको देख्नु भएको छ त? छैन नि, होइन। अब भिक्षुहरूले यो कपाल त खौरिनुपर्छ तपाईँको चाहिँ, मजाले खौरिनुपर्छ तपाईँको, सफाचट होइन। यो केसबाट 10वटा दुःख आउँछ भन्छ होइन। अब त्यो खौरिदियो भने दुःखै चट सक्यो नि। अब गृहस्थीहरूको लागि यो कपाल यो केसले गर्दाखेरि होइन, टाउकोमा केसले कति दुःख ल्याउँछ नि त। कस्तो सुख पनि छ नि भन्थे, ए तेल सेल लगाएर के के गर्नु मिल्छ, कति मजा छ, ए रूप रङ्ग कस्तो राम्रो हुन्छ भन्छन् होइन, भन्नेहरूले त भन्छ होइन। अब हामी भिक्षुहरूलाई केस नभएकै राम्रो फेरि होइन। भिक्षुहरूले केस पाल्नु कि भिक्षुहरूको टाउकोमा केस भयो भने सुहाउँदैन, गृहस्थहरूको टाउकोमा केस भएन भने सुहाउँदैन क्या होइन। त्यसैले चाहिँ हुन त अब यो पूर्णिमा अष्टमीको दिनमा चाहिँ यो औँसी पूर्णिमा अष्टमीकोमा चाहिँ काट्ने गर्छ होइन, खौरिनुपर्छ। तर अनिवार्य रूपमा पूर्णिमाको दिनमा चाहिँ, पूर्णिमा अगाडि चाहिँ तपाईँको पूर्णिमा भयो भने चाहिँ त्यो दिनमा चाहिँ कपाल चाहिँ खौरिनुपर्छ। अब त्यस्तै तपाईँको ध्यानहरू बस्यो होइन, यस्तै उस्तै भयो भने 2 अङ्गुल जतिको चाहिँ केस राख्न पाउँछ, त्योभन्दा बढी भयो भने त आपत्ति लाग्छ फेरि। त्यस्तै पर्यो भने चाहिँ अब फुर्सदै छैन तपाईँको, अब ध्यानमै बसेको छ, लीन भइरहेको छ, अनि त्यो केसहरू त बढिरहेको छ भने पनि तपाईँको धेरै लामो भयो, 2 अङ्गुल मात्रै लामो भयो भने, त्योभन्दा बढी भयो भने चाहिँ आपत्ति लाग्छ, दोष लाग्छ। अनि त्यस्तो दोष लाग्यो भने चाहिँ अब जुन उद्देश्य प्राप्तिको लागि हामी हिँडिरहेको छ, दोष लाग्यो भने त्यो प्राप्ति गर्न सक्दैन क्या। दोषपूर्ण जीवन भने त्यस्तो हुन्छ। अब किन त भन्दाखेरि तपाईँको भगवान बुद्धले पनि यो प्रव्रजित जीवन धारण गर्दाखेरि आफ्नै खड्गले आफ्नो केस काट्दाखेरि 2 अङ्गुल बाँकी थियो अरे के टाउकोमा। अनि भगवान बुद्धको त्यो 2 अङ्गुल केस पनि त्यो घुम्री परेर तपाईँको ट्याक्कै गोलो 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 बनेर ट्याक्कै, कहिले बढ्दा पनि बढ्दैन, कहिले घट्दा पनि घट्दैन, जस्ताको तस्तै हुने गरी भगवान बुद्धको चाहिँ टक्क मिलिएको हो होइन। अब भगवान बुद्धको त त्यो पारमिता गुण धर्मले, त्यो कर्म संस्कारले नै पाएको। अब हाम्रो त त्यस्तो हुँदैन, काटिरहनु पर्छ नि त भिक्षुहरूको त। भगवान बुद्धको त काट्नु पर्दैन तपाईँको होइन। उहाँको त पारमिता गुण धर्मको अद्भुत अद्भुत आश्चर्य घटनाहरू छ उहाँको जीवनमा। अब केस कहिले बढ्ने पनि नबढ्ने, घट्दा पनि नबढ्ने, जस्ताको तस्तै जिन्दगीभर। त्यही भएर भगवान बुद्धको शिरमा चाहिँ केस छ, हाम्रोमा छैन भन्ने जस्तो तपाईँलाई चाहिँ कहिले कहिले लाग्छ कि लाग्दैन, त्यो चाहिँ आफ्नो ठाउँमा छ। तर वास्तवमा अब भगवान बुद्धको चाहिँ 32 लक्षण अनुसार टाउको दुईटा हुन्छ नि तपाईँको, अलिकति माथि उठेको टाउको पनि हुन्छ नि त भगवान बुद्धको होइन। हाम्रो त हुँदैन त, हाम्रो त साधारण टाउको हुन्छ नि त। भगवान बुद्धको त्यस्तो हुन्छ तपाईँको टाउकै अझै माथि एउटा चाहिँ लेबर चाहिँ एउटा उठेको हुन्छ कि होइन। त्यो हिसाबले चाहिँ भिक्षुहरूले त केस काट्नै पर्छ, दारी जुङ्गा पनि काट्नै पर्छ, सफाचट भएर बस्नुपर्छ, ताकि जहिले उठ्दाखेरि पनि फ्रेस क्या भिक्षुहरू। बिहान हामी चाहिँ उठ्ने बित्तिकै फ्रेस नै हुन्छ तपाईँको, किनभने केसेस छैन, घुङ्रिङ घुङ्रिङ छैन, दारी जुङ्गा छैन, घ्याङऱ्याङ घुङ्रुङ भइरहनु हुँदैन। अब गृहस्थीहरू तपाईँको जतिसुकै चाहिँ राम्रै चित्तिक्क पारेर गयो भने राति सुतेपछि बिहान उठ्यो भने झिङ्रिङ झिङ्रिङ हुन्छ, ए मिलाउनु पर्ने हुन्छ तपाईँको। अब भिक्षुहरूको हुन्छ त। त्यस्तै कुरा जानेर होला कति कति उपासक उपासिकाहरूले केस चाहिँ मजाले काटेर मजाले बसिरहेको हुन्छ, कति आनन्द छ, नुहाउँदाखेरि पनि आनन्द होइन। त्यस्तो चाहिँ छ क्या उपासक उपासिकाहरू होइन। त्यसैले भिक्षुहरूको लागि अष्टपरिष्कारमा यो चाहिँ यो खोचा ब्लेड भनिन्छ होइन, तपाईँको चाहिँ दारी जुङ्गा केस खौरिनुको निमित्त ब्लेडहरू पनि राखिदिनुपर्छ त्यसमा। हो, यो 8 प्रकारको परिष्कारहरूलाई चाहिँ एकै ठाउँमा राखिसकेपछि त्यसलाई अष्टपरिष्कार भनेर भन्छ। अर्को आठवटा परिष्कारहरू राखेर पोको पारेर अष्टपरिष्कार दान भनेर हुँदैन। अब अष्ट त अष्टै हो, आठवटा त आठवटै हो, अष्ट अर्को परिकारहरू होइन। तर चाहिँ अष्टपरिष्कार हुनलाई यही आठवटा नै परिष्कार चाहिँ एक ठाउँमा जम्मा गरेर दान गर्नुपर्छ, अनि मात्रै अष्टपरिष्कार हुन्छ तपाईँ। नत्र भने त अरूले आफूलाई मन लागेको आठवटा परिष्कारहरू जम्मा गरेर दान गर्यो भने अष्टपरिष्कार हुन्छ त भन्दाखेरि हुँदैन तपाईँ। यही नै चाहिन्छ। अन्दरवासक, उत्तरासङ्ग, सङ्घाटी, काया बन्धन, अनि चाहिँ यो सियो धागो, अनि त्यसपछि तपाईँको भिक्षाटनको भिक्षा पात्र, त्यसपछि चाल्नी छान्नी, त्यसपछि तपाईँको ब्लेड, खोचा ब्लेड होइन। यो 8 प्रकारका वस्तुहरू नै तपाईँले चाहिँ जुन चाहिँ भिक्षुहरूको लागि आधारभूत आवश्यकता हो यो चाहिँ होइन। भिक्षुहरूको जीवनमा दैनिक रूपमा यो नित्य रूपमा नित्य कर्म गर्नुको निमित्त यो चाहिने आवश्यक विषयवस्तुहरूलाई चाहिँ अष्टपरिष्कार भनिन्छ। र भिक्षुहरूको वास्तविक सम्पत्ति भनेको पनि यही अष्टपरिष्कार मात्रै हो। भिक्षु जीवनमा आफ्नो वास्तविक सम्पत्ति भनेकै अष्टपरिष्कार मात्रै हो, अष्टपरिष्कार। त्यसैले यो भिक्षुहरूको सम्पत्ति हैन, जुन सम्पत्ति तपाईँ हाम्रो गृहस्थीहरूको सम्पत्तिले त्यो लौकिक सम्पत्ति, लौकिक सुख प्राप्त गर्न सक्छ हैन, जस्तै धन दौलत श्री सम्पत्तिहरू हो नि त गृहस्थीहरूको सम्पत्ति हैन। त्यो सम्पत्तिले चाहिँ लौकिक सुख शान्ति प्राप्त गर्न सक्छ, तर भिक्षुहरूको त्यो अष्टपरिष्कारले चाहिँ लोकोत्तर सम्पत्ति प्राप्त गर्न सक्छ क्या। लोकोत्तर सम्पत्ति भनेको मतलब यो लोकबाट पार तरेर जाने सम्पत्ति, मार्गफल भनेको त्यो चाहिँ त्यस्तो प्राप्त गर्न सक्छ। त्यो सम्पत्ति भनेको त्यस्तो, त्यसो भिक्षुहरूको सम्पत्ति। त्यसैले भिक्षुहरूसँग यो आठवटा परिष्कारहरू हुन्छ तपाईँको। अब भन्तेसँग तपाईँले चाहिँ यो चिजहरू खोज्नुभयो भने ठ्याक्कै हुन्छ, भिक्षुहरूकोमा हुन्छ, तपाईँको पात्र पनि हुन्छ, चीवर त भइहाल्छ होइन, काय बन्धन भइहाल्छ। अब यो खोचा ब्लेडहरू होइन तपाईँको छान्नेहरू पनि भइहाल्छ। अष्टपरिष्कारहरू भइसकेपछि यो आठवटा प्रकार त भइहाल्छ। यो भिक्षुहरूको सम्पत्ति भनेकै त्यति हो। त्यसैले चाहिँ एउटा भिक्षुलाई बुद्ध शासनमा जीवित रहनको निमित्त यति भए पुग्छ। उसको जीवन, भिक्षु जीवन, श्रमण जीवनलाई चाहिँ अगाडि बढाउनको निमित्त यति सम्पत्ति भए पुग्छ। अनि सबै त्यो सम्पत्तिबाट सबै जोरजाम भएर आउँछ तपाईँको। लोकोत्तर सम्पत्ति, लोकोत्तर यात्रा गर्दाखेरि आवश्यक पूर्वाधार, आवश्यक शक्ति, ऊर्जा होइन, सबै चिज त्यहाँबाट प्राप्त भएर आउँछ, त्यहाँबाट प्राप्त भएर आउँछ। त्यसैले यदि अष्टपरिष्कार भएन भने भिक्षुहरूको जीवनयापन गर्न सहज हुँदैन, कठिन हुन्छ हैन। त्यसैले चाहिँ भिक्षुहरूलाई सहज जीवनयापन गर्नको निमित्त दाताहरूबाट सहयोग गर्ने, श्रद्धा राखेर, आस्था राखेर, गौरव राखेर टेवा दिनको निमित्त हैन हामीले चाहिँ भिक्षुहरूको लागि अष्टपरिष्कार दान गर्ने। त्यो अष्टपरिष्कार, त्यो सम्पत्ति प्राप्त भइरह्यो भने, भिक्षु श्रमण सम्पत्ति प्राप्त भइरह्यो भने श्रमण जीवन सजिलो हुन्छ, ऊ टाढासम्म यात्रा गर्छ होइन। अनि जबसम्म यो संसारमा भिक्षुहरू जीवित रहिरहन्छ तबसम्म बुद्ध शासन पनि जीवित रहिरहन्छ हैन। अब बुद्ध शासन यो संसारमा जीवित रहिरहन्छ भनेकै सम्यक दृष्टि जीवित रहिरहन्छ हैन। सम्यक दृष्टि जीवित रहिरह्यो भने मिथ्या दृष्टि हटेर जान्छ। मिथ्या दृष्टिले तपाईँको चाहिँ गलत मार्ग अपनाउँछ, सम्यक दृष्टिले सही मार्ग अपनाउँछ। अब गलत मार्ग हिँड्नुभयो भने दुःख र अशान्ति पाउँछ, सही मार्ग तपाईँ हिँड्नुभयो भने सुख र शान्ति प्राप्त हुन्छ। भनेपछि अब यो संसारमा बुद्ध शासन भनेको कस्तो भयो त भन्दाखेरि जबसम्म बुद्ध शासन चिरस्थायी भइरहन्छ यो संसारमा सुख र शान्तिको बिउ रहिरहन्छ।
जब बुद्ध शासन लोप भएर जान्छ, सही मानेमा सुख र शान्ति पनि लोप भएर जान्छ। त्यो हो नि त कुरा। त्यसैले तपाई हामीले अष्टपरिष्कार दान गर्नु भनेको चाहिँ यो संसारमा बुद्ध शासनलाई जीवित राखिराख्नु हो, सुख र शान्तिको बिउ छरिरहनु हो, हैन? धर्मको बिउलाई छर्ने सङ्घहरूलाई जीवित राखिराख्नको निमित्त पनि उपासक उपासिकाहरूबाट अष्टपरिष्कारहरू दान गर्नुपर्छ यो चाहिँ, हैन? बरु तपाईले चाहिँ तपाईको यो कठिन चीवर दान गरे पनि हुन्छ, नगरे पनि हुन्छ, हैन? त्यो पनि अब तपाईको भिक्षुहरूको जीवनको सहजताको लागि त्यो पनि माध्यम त हुन्छ। त अष्टपरिष्कार भनेको त तपाईले जीवनमा त भिक्षुहरूले त सदा लाइरहनु पर्छ तपाईको। त्यो अष्टपरिष्कार दान त अझै महत्त्वपूर्ण हैन भिक्षुहरूको दैनिक जीवनको लागि चाहिँ। अब कठिन चीवर भनेको चाहिँ तपाईको धर्म विनय अनुसार चाहिँ एकदम मजबुत अटल बलियो खाले आनिशंस दिने चीवर भयो। अष्टपरिष्कारको चीवर चाहिँ तपाईको दैनिक रूपमा भिक्षुहरूले धारण गर्नुपर्ने, भिक्षु जीवनलाई चाहिँ अगाडि बढाउनुको निमित्त नभई नहुने अष्टपरिष्कारहरू, परिभोग विषयवस्तुहरू भनेपछि यो पनि असाध्यै महत्त्वपूर्ण वस्तुहरू भयो नि त। त्यसैले तपाई हामीले श्रद्धा आस्था गौरव राखेर बुद्ध शासन चिरस्थायीको लागि बुद्ध शासनमा जीवन समर्पित गरेर प्रव्रजित भएका भिक्षुहरूको जीवनलाई सहज तुल्याउनको निमित्त दाताहरूले श्रद्धा आस्था गौरव राखेर तपाईको भिक्षुहरूलाई चाहिँ तपाईको यो के भन्छ अष्टपरिष्कार दान गर्न सकिन्छ। त यो अष्टपरिष्कार पनि तपाईले चाहिँ सङ्घलाई हैन दान गर्ने, भिक्षुहरूको लागि भनेर चाहिँ यो भिक्षुहरूको सम्पत्ति भएको हुनाले चाहिँ तपाईले अष्टपरिष्कार भिक्षुहरूलाई निमन्त्रणा गरेर तपाईले दान गर्न सक्नुहुन्छ। तपाईले अष्टपरिष्कार भनेको 4 वा 4 भन्दा बढी सङ्घलाई तपाईको आह्वान गरेर दान गर्नु पायो भने अझै राम्रो तपाईको चाहिँ त्यसबाट आनिशंस पनि महान नै तपाईले पाउनुहुन्छ। 4 वा 4 भन्दा बढी भिक्षुहरूलाई निमन्त्रणा गरेर तपाईले अष्टपरिष्कार दान गर्ने। अब त्यति बेला तपाईले एक जोर दान गर्यो भने पनि तपाईको सङ्घहरू भनेपछि 4 वा 4 भन्दा बढी त्यो अष्टपरिष्कारलाई भिक्षुहरूले बाँडे चुडी लिनुहुन्छ, एउटा मात्रै तपाईले दान गर्नुभयो भने। अब होइन एउटा एउटा भिक्षुलाई एक एक अष्टपरिष्कार जोरै दान गर्छु भनेपछि त्यही अनुसार भिक्षुहरूले पनि ल तपाईले 4 जना भिक्षुहरू निमन्त्रणा गर्नुभयो अरे, ल अष्टपरिष्कार भिक्षु सङ्घलाई मैले दान गर्ने, एक एक जोर नै दान गर्छु भन्ने हो भने एक एक जोर नै दान गर्न पनि सकियो। त्यो भयो भने त भिक्षुहरूलाई अझै सहज भइहाल्यो। होइन भने तपाईले अष्टपरिष्कार एक जोर दिनुभयो भने त्यो चाहिँ बाँडफाँड गरेर लिन्छ भिक्षुहरूले, आफूलाई के के आवश्यक पर्छ त्यो अनुसारको वस्तु परिष्कारहरू लिन्छ। अब कसैले चाहिँ उत्तरासङ्ग लिएला, कसैले चाहिँ अन्ध्रवास लिएला, कसैले चाहिँ सङ्घाती, कसैले चाहिँ तपाईँको पात्र, कसैले चाहिँ ब्लेडहरू, कसैले चाहिँ सियो डागो, कसैले छान्ने लिएला, आफूलाई आवश्यक परेको चिजहरू चाहिँ छानेर त्यहाँ लिन्छ, तपाईँको बाँडफाँड हुन्छ तपाईँको। अब कति बेला चाहिँ अब होइन अब जसलाई जे परे पनि हुन्छ भन्यो भने गोला पराठा गरेर त लिन्छ तपाईँको। अहिले तपाईँको यो अष्टपरिष्कारहरू जति पनि भिक्षु सङ्घलाई दान गर्छ, यो कठिन चीवर दान गर्ने समयमा भिक्षु महासङ्घको निर्णय अनुसार चाहिँ सबै त्यो लुम्बिनी थेरवाद बुद्ध विहार जुन निर्माण भइरहेको छ, ती निर्माण भइरहेको स्थानमा सदुपयोग गर्ने भएको हुनाले चाहिँ भिक्षुहरूले त्यसरी बाँडफाँड गरेर लिनुहुन्न। अहिले चाहिँ सबै लुम्बिनीको लागि सदुपयोग होस् भनेर भिक्षु सङ्घले चाहिँ निर्णय गरेको छ क्या हैन। त्यहाँ पनि अब विहार बनाइरहेको भएर चाहिँ हरेक कठिनमा 250 पनि हैन, एउटा भिक्षुबाट 250 श्रद्धा दान पनि दैनिक रूपमा तपाईँको चाहिँ कठिनभरि दैनिक रूपमा एउटा भिक्षुले तपाईँको 250 धर्मदानको रूपमा जहिले पनि त्यो लुम्बिनी थेरवाद बुद्ध विहारको लागि श्रद्धा दान गरिरहेको हुन्छ नि त भिक्षुहरूले। त्यहाँ पनि अब निर्माण भइरहेको त्यो हो तपाईँको विहारको लागि, त्यो पनि एउटा ठुलो टेवा हो, सङ्घबाट एउटा योगदान भइरहेको छ। हुन त उपासक उपासिकाहरूले पनि आफ्नो श्रद्धाले दान गर्न सकिन्छ। पहिला त थुप्रै उपासक उपासिकाले दान गर्दै आइरहेको हो, अहिले दुईटा बिल्डिङ पनि सकिसकेको छ। त्यो निर्माण कमिटीको भन्टे पनि फेरि विमलो भन्टे पनि फेरि सहसंयोजक नै हो। हेर्न त भन्टेले पनि हेरिरहेकै छु होइन। अहिले चाहिँ कामहरू भइरहेको छ उता पनि, अब बिस्तारै हतार गरेर पनि भएन होइन। अब ठुलो चैत्य निर्माण गर्नुपर्छ। त्यहाँ चैत्य एउटाको कति छ भन्दाखेरि अहिलेको लागत हिसाबले 12 करोड पुग्छ त्यो त्यत्रो ठुलो चैत्य बन्दैछ उता लुम्बिनीमा। पछि त्यो सबै बनिसकेपछि चाहिँ अलिकति राम्रै हुन्छ, असाध्यै सुन्दर देखिन्छ त्यहाँ चाहिँ। त्यत्रो चैत्य तपाईँको नेपालमै छैन होला, त्यत्रो चैत्य तपाईँको ठुलो चैत्य बन्छ त्यहाँ चाहिँ, थुप्रै ठुलो चैत्य बन्छ तपाईँको। अब 12 करोडको अहिले नै 12 करोड जान्छ, अब बन्दै गर्दाखेरि कति करोड जाने होला। त्यसको लागि पनि अब यो कठिनबाट चाहिँ अष्टपरिष्कारहरू दाताहरूबाट जुन दान गर्नुको निमित्त एक जोरको 2000 लागत तिर्नुहुन्छ नि त होइन। त्यो हिसाबले चाहिँ त्यो लागत सबै भिक्षुहरूले के पनि लिनुहुन्न तपाईँको, त्यही अझ अझ लुम्बिनीको लागि सहयोग होस् होइन, लुम्बिनीको लागि आधार भरोसा होस् भनेर त्यही सदुपयोग गर्नुहुन्छ होइन। पहिला पहिला त त्यस्तो होइन तपाईँको। पहिला पहिला त यो थेरवाद बुद्ध विहार होइन लुम्बिनीमा निर्माण हुनु अगाडि त भिक्षुहरूले त्यो अष्टपरिष्कारहरू सबै बाँडफाँड गर्छन् त, कसलाई के के चाहिन्छ। पहिला त चिवरै दान गर्थ्यो होइन, अनि चिवरै लिन पाउँछ क्या तपाईँको। अब कसलाई के पर्छ कसलाई के पर्छ होइन, त्यो हिसाबले चाहिँ गोला प्रथा गरेरै लिन्छन् क्या तपाईँको पहिला चाहिँ। अब अहिले चाहिँ त्यो थेरवाद बुद्ध विहार निर्माण भइरहेकोले त्यसैमा सदुपयोग हुने भएकोले त्यो गोला प्रथा पनि गर्नु परेन होइन, बाँडफाँड पनि गर्नु परेन, त्यो चाहिँ छ होइन। अनि यो अष्टपरिष्कार भनेको चाहिँ तपाईँको बुद्ध शासन नै चिरस्थायी गर्नको निमित्त योगदान हुन जाने भएको कारणले गर्दाखेरि दातावर्गहरूको लागि अष्टपरिष्कार दान गर्यो भने चाहिँ अत्यन्त महान प्रतिफल प्राप्त हुन्छ, अत्यन्त महान प्रतिफल प्राप्त हुन्छ। अब अष्टपरिष्कार दान गर्ने व्यक्तिहरू त तपाईँको चाहिँ यसले तपाईँको चाहिँ शारीरिक सम्पत्ति चीवर दानको प्रतिफल नि, शारीरिक सम्पत्ति, मानसिक सम्पत्ति, आर्थिक सम्पत्ति, भौतिक सम्पत्ति, धार्मिक सम्पत्ति प्राप्त हुन्छ होइन। अब जुनसुकै जन्म लिए तापनि तपाईँको सुगति नै प्राप्त हुन्छ, राम्रो गति नै प्राप्त हुन्छ, सत्सङ्गत पाउँछ होइन, राम्रो ठाउँमा बास हुन्छ, राम्रो कुल प्राप्त हुन्छ होइन। अब यो धर्म कर्मको सम्यक मार्गमा कुशल पुण्य गरेर आएको कारणले गर्दाखेरि हरेक जन्ममा उसले सम्यक मार्ग भेट्टाउँछ। अब कति मान्छेहरू मनुष्य भएर जन्मे पनि सम्यक धर्मलाई अपनाउन सकेको छैन, सम्यक रूपमा दान गर्न पाएको छैन, सम्यक रूपमा शील पालन गर्न पाएको छैन, सम्यक रूपमा ध्यान बस्न पाएको छैन, सम्यक रूपमा ज्ञान प्राप्त भएको छैन। तर तपाईले अष्टपरिष्कार दान गरेर जाने व्यक्तिहरूले चाहिँ यो सम्यक धर्म, सम्यक शिक्षा, सम्यक मार्गमा एउटा संस्कार बनाएर गएको कारणले गर्दाखेरि उसले चाहिँ हरेक जन्ममा सम्यक मार्ग नै प्राप्त गर्छ, सत्सङ्गत प्राप्त गर्छ, सद्धर्म श्रवण गर्न पाउँछ होइन। त्यसपछि तपाईको सम्यक दृष्टि प्राप्त गर्छ। त्यसले गर्दाखेरि उसको जीवनमा सम्यक चिजहरू मात्रै जुड्न आउने भएको कारणले उसले सत्य धर्मलाई चाँडो प्राप्त गर्छ। सत्य धर्मलाई जसले चाँडो प्राप्त गर्छ उसले चाँडोभन्दा चाँडो सुख र शान्ति पनि प्राप्त गर्छ होइन। त्यसैले तपाईको चाहिँ भनिएको छ, तपाईको महिलाहरूले अष्टपरिष्कार दान गरेर गए भने तपाईको यो विशाखा उपासिकाले महालता प्रसादन हैन, तपाईको मल्लिका देवीले चाहिँ महालता प्रसादन लाउन पाए जस्तो महिलाहरूले चाहिँ अष्टपरिष्कार दान गरेर गयो भने जन्म जन्मान्तरसम्म यदि महिला भयो भने चाहिँ उनीहरूले चाहिँ गरगहनाहरू, भयङ्कर गहनाहरू चाहिँ महँगा महँगा गरगहनाहरू लगाएर चाहिँ तपाईको प्रतिफल पाउँछ उनीहरूले, त्यस्तो गरगहना लगाउन पाउँछ। अब गरगहना मात्रै लगाउन पाउने होइन नि फेरि होइन, उनीहरूले चाहिँ तपाईँको चाहिँ सम्यक मार्ग पाउने, सम्यक सद्धर्म सुन्न पाउने, सम्यक ज्ञान प्राप्त हुने, सम्यक दृष्टि उत्पन्न हुने हुन्छन्। जस्तै विशाखा उपासिकाले हेर्नुहोस् न, विशाखा उपासिकाले पनि तपाईँको पूर्व जन्ममा उसले थुप्रै अष्टपरिष्कारहरू दान गरेर आएको छ क्या। बुद्ध शासनमा एउटा चाहिँ श्रद्धा आस्था गौरव राखेर सम्यक रूपमा तपाईँको अष्टपरिष्कार दान गरेर आएको छ। त्यसैले चाहिँ विशाखा उपासिका राम्री पनि असाध्यै राम्री, आयु पनि तस्कं लामो हैन। त्यसपछि तपाईँको चाहिँ स्वास्थ्य पनि त्यत्तिकै लाभ, रोग भनेकै कम हैन। त्यसपछि तपाईँको भगवान बुद्ध भेट्ने बित्तिकै श्रोतापन्न फल पायो। अब कुल पनि कस्तो पायो त भन्दाखेरि महाजन कुलमा जन्मन पायो। ऊ जन्मिने बित्तिकै महाजनको छोरी भएर जन्मिन पायो नि त विशाखा उपासिका। उसको बुबा त पहिले धनञ्जय सेठ भएर जन्मिन पायो। उसको बुवा त धनञ्जय सेठ हो नि त, पहिल्यै सेठ थियो नि त, महाजन थियो नि त। त्यस्तै महाजन कुलमा जन्मिन पायो नि त विशाखा उपासिकाले। त्यसैले जिन्दगीमा कहिले पनि अपुग नपुग भनेकै थिएन नि विशाखा उपासिकाले हैन। बिहा गरेर गए, अर्कै कुल अर्कै धर्म कुलमा पर्न गयो, पर्न त हैन तपाईँको चाहिँ मृगार सेठ भनेर चाहिँ सेठको छोरी सेठको छोरासँग हैन तपाईँको चाहिँ बिहा गर्नुपर्छ भने बिहा गरेर पठाए, आयुवर्धन भनेर छ तपाईँको हैन श्रीमान। श्रीमानको कुरा भन्दा पनि उसको ससुरा चाहिँ तपाईँको मृगार सेठ थियो। आखिरमा मृगार सेठ त मिथ्या दृष्टिमा परेका, मिथ्या दृष्टिमा परेका मृगार सेठलाई पनि बुहारी विशाखा उपासिकाले तपाईँको मृगार सेठलाई पनि मिथ्या दृष्टिलाई पनि सम्यक दृष्टिमा लगायो। आखिरमा तपाईँको चाहिँ ससुरोले पनि आफ्नो बुहारीलाई आफ्नो आमा जस्तो माने। किन माने त भन्दाखेरि मृगार सेठ मिथ्या दृष्टिमा परेको भनेको उसका पहिला पहिलाका आफ्ना आमा बुवाहरूले मिथ्या दृष्टिको संस्कारहरू घरमा चाहिँ त्यो प्रयोग गरिरहेको हुनाले, मिथ्या संस्कारहरूलाई चाहिँ घरमा चाहिँ भित्राइरहेको हुनाले चाहिँ छोराहरू पनि त्यस्तै मिथ्या संस्कारमा पर्यो नि त। त्यसैले चाहिँ मृगार माता मृगार सेठले के भने त, यस्तो राम्रो संस्कार, यस्तो राम्रो मार्ग मेरो आमाले पनि मलाई बताएन, आमाले पनि मलाई त्यस्तो मार्गमा लगाएन, तर मेरो बुहारीले मलाई सम्यक दृष्टि उत्पन्न हुने मार्गमा लगायो हैन। एउटा आमा बुवाले छोराछोरीलाई कस्तो मैत्री करुणा राखेर उसको सुख शान्ति होस् भनेर चाहना गर्छ। ओहो, मेरो बुहारीले पनि कस्तो धैर्य गरेर सहेर हैन एउटा सबै परिवारलाई, अब आफ्नो ससुरालाई पनि आफ्नै पिता जस्तै मानेर तपाईँको सम्यक दृष्टिमा लगाइदियो नि त। कहानी त राम्रो छ नि त, तपाईँले सुनाइसके नि त हैन। त बुहारीलाई पनि एउटा ससुरोले माता आमाको रूपमा आमाको स्थानमा राखेको भएर तपाईँको विशाखा भनेको मृगार माता भनेर भनिन्छ तपाईँको चाहिँ विशाखा उपासिकालाई। मेरो आफ्नो ससुरोको पनि आमा समान, आमाको दर्जा दिएको के, त्यो भएर मृगार माता भनेर भनिन्छ विशाखा उपासिका। हो, यो सबै चिजहरू चाहिँ विशाखा उपासिकाले पहिलाको जन्म थुप्रै अष्टपरिष्कारहरू पनि दान गरेर आएको छ भनिन्छ। ल हेर्नुहोस् त, त्यस्तो प्राप्त। जस्तै अनाथपिण्डिक महाजन, अनाथपिण्डिक महाजनले पूर्व जन्ममा उसले थुप्रै त्यसरी चाहिँ सङ्घको लागि होइन, बुद्ध शासनको लागि, धर्मको लागि तपाईँले त्यसरी चाहिँ परिष्कारहरू दान गरेर आएको थियो। त्यसैले पनि अनाथपिण्डिक महाजन तपाईँको सेठ भयो। कति धर्महरू उसलाई प्राप्त भयो, श्रोतापन्न मार्गफलमा प्रतिष्ठित भए होइन अनाथपिण्डिक पनि। तपाईँको त्यत्रो दान गर्न पायो, कति धन सम्पत्तिहरू कमायो होला उसले। त्यत्रो दान गर्न सक्ने त बुद्ध शासनमा कोही पनि थिएन हैन। अनि उसको परिवारहरू पनि थिए, कति परिवार थियो नि त उसको चाहिँ, छोराछोरीहरू थियो। सुरु सुरुमा त कसैले भगवान बुद्धको धर्म लाभ गरेको थिएन। पछि आफूले चाहिँ एउटा कुशल संस्कार घरमा भित्राइसकेपछि छोराछोरी, उसका छोरीहरू तिनैजना छोराछोरीहरूले चाहिँ मार्गफल प्राप्त गरे। उसको एउटा काल भन्ने छोरा पनि थियो हैन, त्यो काल भन्ने पनि अर्कै किसिमको थियो हैन। अब राम्रो संस्कार भित्राइसकेपछि आफ्नो हैन अनाथपिण्डिक महाजनले आफ्नो छोरोलाई पैसा दिन्छु ल भौ बिहारमा गएर धर्मदेशना सुनेर आऊ भनेर पैसाको हैन लोभ देखाएर भए पनि आफ्नो छोरालाई उपकार गरे। त्यस्तो सामर्थ्य बढेर आउँछ क्या तपाईँको, सबै सामर्थ्यहरू छन् हुन्छ हैन। अनि अर्को चाहिँ यो पुरुषहरूले अष्टपरिष्कार दान गरेर गयो भने तपाईँको चाहिँ बुद्ध शासनमा भिक्षु हुन चाह्यो भने भिक्षु बन्न पाउँछ क्या उनीहरूले, उसको इच्छा पुरा हुन्छ क्या हैन। अब यही भिक्षु भनेर भगवान बुद्धले चाहिँ हे भिक्षुहरू आओ भनेर निमन्त्रणा गर्ने बित्तिकै ग्रस्त भाव स्वात लोभ भएर प्रवजित भावमा प्रकट हुने त्यो आनिशंस पनि अष्टपरिष्कार दान गरेर गयो भने मात्रै हुन्छ। अब तपाईँले पनि अष्टपरिष्कार दान गरेर गयो भने कुनै एउटा यही जन्ममा या अर्को कुनै जन्ममा तपाईँले चाहिँ प्रवजित हुन चाहने बित्तिकै तपाईँ प्रवजित हुन पाउँछ। नत्र भने अष्टपरिष्कार दान गरेर आएको छैन, तपाईँको चीवर धारण गर्ने अधिकारै नभएको मान्छेले इच्छा गरे पनि उसको प्रवजित हुने उसको सपना पुरा हुँदैन कि तपाईँको। त्यति कोही मान्छेहरू त्यस्तो हुन्छ नि त, कोही मान्छेहरू भन्ते बनेर जान मन लाग्ने थुप्रै हुन्छ नि त, तर उनीहरू पाउँदैन, ग्रस्त जन्जालमै परेर जीवनयापन गर्नुपर्ने हुन्छ हैन, त्यस्तो हुन्छ क्या। अब तपाईँको अष्टपरिष्कार दान गरेर आएको छ, उसले चाहिँ अब श्रद्धा आएर उसले प्रवचित हुन चाह्यो भने ऊ तुरुन्तै हुन पाउँछ। अब हामी भन्थे, म पनि होइन, पहिलाको जन्ममा पनि मैले पनि अष्टपरिष्कार दान गरेर आएको हुनुपर्छ क्या, त्यही भएर चाहिँ यो जन्ममा भिक्षु हुन मन लाग्यो होइन, श्रद्धा उत्पन्न हुने बित्तिकै सबै कुराहरू जोड्न आयो क्या। कहिलेकाहीँ हामीलाई चाहिँ प्रवचित हुन मन लाग्यो भने धेरै कुराहरूबाट हामीलाई चाहिँ बाधा अडचन आइरहेको हुन्छ क्या। कति मान्छेहरू त तपाईँको प्रवचित भएर पनि पछि फेरि छोड्नुपर्ने हुन्छ, त्यस्तो बाधा अडचनहरू आएर छोड्नुपर्ने हुन्छ हैन, गाह्रो हुन्छ क्या तपाईँको। पहिलाको जन्ममा यो चीवर धारण गर्ने जुन चाहिँ तपाईँको चाहिँ पुण्य गरेर आउनुभएको छ भने चाहिँ तपाईँले पाउँछ। अब यो मनुष्य जीवन दुर्लभ, त्यसपछि प्रवचित भाव दुर्लभ, मनुष्य जीवन जिउनु त जन्मिनु त त्यत्तिकै दुर्लभ भयो, त्यसमाथि पनि तपाईँको प्रवचित भएर जीवनयापन गर्नु अझै दुर्लभ छ। अनि त्यस्तो दुर्लभ स्वामित्व पनि प्राप्त हुन्छ। यो शरीरमा तपाईँले यो चाहिँ अरहन्तहरूको ध्वजा यसरी चाहिँ लगाउन पाउनु भनेको त सौभाग्यको कुरा हो, सौभाग्यको कुरा हो। कहाँ सबैले पाउँछ? के राजा महाराजा चक्रवर्ती सम्राटहरूले पाए त? यो पाएन नि। अब थाइल्यान्डमा त तपाईँको राजाहरूले एकचोटि त चिवर लाउनै पर्छ तपाईँको। थाइल्यान्डको राजाले यो प्रवजित जीवन धारण गरेर तपाईँको सहर सहरमा भिक्षाटन नै आउँछ, तपाईँको राजै भिक्षाटन आउँछ। त्यस्तो संस्कार राम्रो छ त्यहाँ चाहिँ। अब यस्तो संस्कार त नेपालमा हुनुपर्ने, किन भगवान बुद्ध जन्मेको देश त नेपाल हो नि, नेपालमा हुनुपर्ने। नेपालमा हुने राजाहरू मन्त्रीहरू सबलाई पहिला एकचोटि तपाईँको चाहिँ प्रवचित गराएर बिहारमा एउटा भगवान बुद्धको शिक्षा लिएपछि मात्रै तपाईँको चाहिँ होइन यो पदहरू शपथ ग्रहण गर्नुपर्ने नियम बनाउनु पर्ला जस्तो। सबैले एकचोटि चाहिँ तपाईँको प्रवचित गराउनु गरे राम्रो हुन्छ नि त, शिक्षा लिन पाउँछ। भगवान बुद्धको शिक्षामा तपाईँको चाहिँ पञ्चशील त उसले राम्रोसँग बुझिहाल्छ। त्यसपछि पञ्चशील भयो भने भ्रष्टाचार त गर्दै गर्दैन, तपाईँको बेइमान गर्दै गर्दैन, चोरी गर्दै गर्दैन, झुटो कुरा झुटो भाषण बोल्दै बोल्दैन होइन, हत्या हिंसाको यो कुसंस्कारहरूलाई उसले आश्रय दिँदै दिँदैन होइन। र यो चाहिँ यो दुर्व्यवहार, व्यभिचार, बलात्कार जस्तो कामहरूकोमा उसको चाहिँ कुनै सहमति पनि हुँदैन, सहभागिता पनि हुँदै हुँदैन। अब यो लागु पदार्थ दुर्व्यसनमा लाग्दै लाग्दैन। तपाईँको चाहिँ पञ्चशील राम्रोसँग बुझ्नुभयो भने अनि देशमा शान्ति भएन होइन। अनि शान्ति चाहियो शान्ति चाहियो भनेर तपाईँको चाहिँ माइकमा चाहिँ त कानै फुट्ने गरी कराएर मात्रै शान्ति आउने भइदिएको भए त हुन्थ्यो नि, कहिले आइसक्थ्यो नि त्यस्तो भएको भए त। शान्ति भनेको त आफ्नो कर्म धर्म अनुसार आउने हो नि त होइन। अब तपाईँको चाहिँ बर्मामा पनि तपाईँको त्यहाँ राज्य सञ्चालन गर्नेहरूले भिक्षुहरू नै हुन्छन्, राजगुरुहरू भनेर भिक्षुहरू हुन्छ तपाईँको। भिक्षुहरूसँग सोधपुछ गरेर यस्तो गरेर हुन्छ उस्तो गरेर हुन्छ हुँदैन भनेर उनीहरूले जानेर बुझेर उनीहरूले चाहिँ कार्य गर्छ तपाईँको होइन। श्रीलङ्कामा ठुल्ठुलो ओडाहरूमा चाहिँ तपाईँको भिक्षुहरूलाई राख्छ, उनीहरूसँग सरसल्लाह लिन्छ होइन, गुरु थापना गरेर तपाईँ। थाइल्यान्डमा त जुजु राजा नै तपाईँको भिक्षु भन्नुपर्छ भने कस्तो रमाइलो छ नि त त्यो, होइन? त्यो हुन पाउँछ क्या त्यसरी, होइन? अब तपाईँको पुरुषहरूले त्यसरी अष्टपरिष्कार दान गरेर आयो भने त्यसरी चाहिँ आनिशंस प्राप्त हुन्छ। त्यसरी प्रव्रजित जिउने यापन गर्ने अष्टपरिष्कारहरू दान गरेर आएको पुण्यले त्यस्तो फल प्राप्त हुन्छ। अब तपाईँको प्रव्रजित हुने भनेकै निर्वाणको मार्गमा हिँड्ने हो नि त, दुःखबाट मुक्त हुने मार्गमा हिँड्ने हो नि त प्रव्रजित भाव भनेको। त्यसैले चाहिँ हामीले प्रव्रजित यो चीवर दान गर्दाखेरि संसारवत्त दुःखतो मोचनथाय पब्बजं याचामि, सांसारिक दुःखबाट मुक्त हुनको निमित्त प्रव्रज्या याचना गर्छु भनेर चाहिँ तपाईँको गुरुहरूसँग चाहिँ प्रार्थना गर्छ, याचना गर्छ। यो चीवर लाउनुको मुख्य उद्देश्य भनेको के हो त भन्दाखेरि सांसारिक दुःखबाट मुक्त भएर जानको निमित्त एउटै मात्रै छ त्यो पनि उद्देश्य भनेको। अब सांसारिक दुःखबाट मुक्त भएर जानको निमित्त मैले चाहिँ यो चीवर धारण गरेँ भनेर अधिष्ठान गरेर आइसकेपछि त्यही मार्गमा हिँड्छ नि त अब, होइन? यो चाहिँ त्यसैले चाहिँ यो चीवर भनेको चाहिँ निर्वाण यात्री बन्ने वस्त्र हो कि यो अरहन्तहरूको ध्वजा हो। त्यसैले चाहिँ यो चीवर दान गर्ने भनेको अष्टपरिष्कारमा त चीवर परिहाल्छ, होइन? तपाईँले अष्टपरिष्कार दान गर्ने बित्तिकै यो एक त दाताहरूको लागि पनि थुप्रै आनिशंस, कुशल मङ्गल हुने, शुभ लाभ हुने, होइन? तपाईँको चाहिँ हरेक जन्ममा सुख शान्ति प्राप्त हुने, सत्मार्ग प्राप्त हुने, सत्सङ्ग प्राप्त हुने, सद्धर्म श्रवण गर्न पाउने, अझ प्रव्रजित जीवन धारण गरेर निर्वाण धर्मसम्म साक्षात्कार गर्नको निमित्त हेतु जुराइदिन्छ क्या तपाईँको अष्टपरिष्कार दानको कारणले गर्दाखेरि। अब यो दान गर्यो भने बुद्ध शासन पनि चिरस्थायी हुन्छ। यो संसारमा बुद्ध शासनको आयु लामो हुन्छ। अनि बुद्ध शासन भनेकै सुख शान्ति हो। सुख शान्ति यो संसारमा भइरहन्छ, होइन? सबैको जीवनमा सुख शान्ति पायो भने यहाँ चाहिँ चैन मिल्छ क्या, सुख चैन मिल्छ नि त, होइन? सुख शान्ति मिल्यो भने सुख चैन मिल्यो। यस्तो महान दान हो यो अष्टपरिष्कार दान भनेको। त्यसैले हामीले पनि यो भिक्षुहरूलाई निमन्त्रणा गरेर चार वा चारभन्दा बढी भिक्षुहरूलाई निमन्त्रणा गरेर हामीले अष्टपरिष्कार दान गरेर यो महाकुशल पुण्य धर्मलाई हामीले सम्पादन गर्न सकिन्छ। अब कठिन चीवर दानमा पनि थुप्रै भिक्षुहरू हुन्छन्, त्यहाँ पनि कठिन चीवर दान गर्ने भिक्षु सङ्घस्य डेम भनेर चाहिँ होइन, भिक्षु सङ्घलाई दान गर्दछु भनेर चाहिँ तपाईँले दान गर्यो भने एकदमै पुण्य लाग्छ तपाईँको। अब जिन्दगीमा हामीले चाहिँ लिएर जाने भनेको यस्तै पुण्य मात्रै हो, अरू त सबै छोडेर जाने त हो। त्यसैले चाहिँ अवसर उपलक्ष्य आयो भने यस्ता पुण्यहरू सम्पादन गरिराख्नुपर्छ भन्दै आजको देशना मैले यहीँ टुङ्गाएँ। भवतु सर्व मङ्गलं है। त उपासक उपासिकाहरू, अब अन्तमा अब हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान गर्नुहुने उपासक उपासिकाहरूको साधु अनुमोदन गरौँ। समुद्र देवी ताम्राकार ताहाचलबाट वैशाख जेठ असार श्रावण भाद्रसम्मको भनेर रु 5000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। मासिक सदस्यता धर्मदान भयो। त्यस्तै विनिता महर्जन जापानबाट रत्न शोभाबाट यहाँ चाहिँ असार श्रावणको रु 2000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। यो चाहिँ बुझाउनेको सही रहेछ यो त है। यो विनिता महर्जनको 2 महिनाको रु 2000 श्रद्धा दान। त्यस्तै गरी अनिता श्रेष्ठ किन्दोलबाट असार श्रावण भाद्र महिनाको रु 3000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद। रत्नशोभा महर्जन असार श्रावण भाद्रकोबाट रु 3000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ। विनिता महर्जन रु 2000 वैशाख जेठको श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद। रत्नशोभा महर्जन रु 2000 वैशाख जेठको श्रद्धा दान व्यक्त गर्नुभएको छ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि, यसको लागि पनि धेरै धेरै साधुवाद। अनिता श्रेष्ठ उपासिकाले पनि वैशाख जेठको रु 2000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद। कमल केशरी तुलाधर दिल्ली बजार रु 25,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि। उहाँलाई पनि धेरै धेरै साधुवाद छ। यो हाम्रो चाहिँ दाता सुशीला ताम्राकारको मार्फत यो प्राप्त भएको हो। उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे है। अनि उपासक उपासिकाहरू, अहिले यो चाहिँ अष्टपरिष्कार दान गर्नुको लागि भन्तेलाई चाहिँ यो श्रद्धा दान चाहिँ यो प्राप्त त भइरहेको छ होइन।
तपाईंहरूले पनि अष्टपरिष्कार दान गर्ने हो भने श्रद्धा व्यक्त गर्न सक्नुहुन्छ। र आजको एकजना हाम्रा मेरिना वैद्य उपासिका सीता पाइलाबाट हुनुहुन्छ र उहाँले पनि एउटा 12 गते आज चाहिँ रमा एकादशी सोमबारका दिन भनेको छ। उहाँको सासू आमा चाहिँ 96 वर्ष पुगेको उपलक्ष्यमा शारदा वैद्य सीता पाइला निवासी 96औँ जन्मदिनको उपलक्ष्यमा परित्राण पाठ गर्ने, मंगल मैत्री सुस्वास्थ्य कामना र भगवान बुद्धको प्रतिमा अगाडि दीप प्रज्वलन गर्ने, साथै भन्तेलाई भोजन दान र यो चाहिँ चीवर दान भनेर चाहिँ यहाँ अष्टपरिष्कार दानको रूपमा धर्मपूजा दान स्वरूप श्रद्धा दान भनेर रु 4000 उहाँले चाहिँ श्रद्धा दान व्यक्त गर्नुभएको छ। यो दानको आनुभावले विशेषतः आज जन्मदिन पर्नुहुने शारदा वैद्य, हाम्रो चाहिँ मेरिना वैद्यको सासू आमा 96 वर्ष, ओहो हो, धेरै वर्ष भइसक्यो होइन। दीर्घकालसम्म चाहिँ यसरी जीवन यापन गर्नु पनि पुण्यकै प्रतिफल हो है। त्यसैले उहाँलाई सुस्वास्थ्य लाभ होस्, अझै दीर्घायु होस्, मङ्गल होस्, कल्याण होस्, पुण्य धर्म अझै सम्पादन गर्न सकोस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु र मेरिना वैद्य उपासिकालाई पनि धेरै धेरै साधुवाद छ है। यो अष्टपरिष्कारको चाहिँ म पछि तपाईँहरूलाई चाहिँ एकचोटि साधु अनुमोदन गरौँला है। अहिलेसम्म लिस्टहरू बनिरहेको छ, त्यसैले चाहिँ लिस्टको चाहिँ अब पछि नै एकचोटि भन्नु पर्ला। अब धेरै उपासक उपासिकाहरूले यो अष्टपरिष्कारहरूको नामहरू पठाइरहनु भएको छ। भन्तेले चाहिँ यो सबै यो चाहिँ जम्मा गर्नु परेको छ, जम्मा गरौँला यो चाहिँ है। धेरै उपासक उपासिकाले अष्टपरिष्कारको नाम पठाउनु भएको छ, धेरै धेरै साधुवाद पनि भन्न चाहन्छु है। त्यस्तै गरी तपाईँको चाहिँ यो त्रिबोधिको ध्यान केन्द्रको लागि श्रद्धा दान गर्ने उपासक उपासिकाहरू, धेरै धेरै साधुवाद छ है। केही छुटपुट भएको भए भन्तेलाई चाहिँ खबर गर्नुहोला। ल, आजको लागि यति नै है त, पछि अब भोलि पर्सि छँदैछ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपुण्यको महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पण्डित भिंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका वीर्यजन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य लाभ भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहे। भवतु सब मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, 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 साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।